नमस्कार, म कलाकार शिल्पा पोखरेल। तपाईहरु हेर्दै हुनुहुन्छ वर्ल्ड वाइड न्युज नेपाल र यो च्यानललाई लाइक, कमेन्ट, सब्स्क्राइब गर्न नबिर्सिनुहोला।
नमस्कार। देश तथा विदेशबाट यो कार्यक्रम हेर्न लाग्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू समग्रमा सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार। आज हामी विशेष कार्यक्रममा जोड्दैछौँ। आज हामीले लोकप्रिय लोक तथा दोहोरी गायिका मिरा गिरीको पछिल्लो लोकदोहोरी गीत अमिलो अम्चुर भन्ने गीतको विमोचन कार्यक्रममा हामी सरिक हुँदै र यो विमोचन कार्यक्रम भर्खरै समापन पनि भइसकेको छ र यो गीतको बारेमा धेरै चर्चा परिचर्चासँगै गीत सङ्गीतको बारेमा एकदमै जानकारी गराउनको लागि तपाईँ दर्शक महानुभावहरू समक्ष हामी यति बेला प्रत्यक्ष रूपमा लोकदोहोरी गायिका मिरा गिरी अनि लोकदोहोरी गायक नेत्र भण्डारी अनि सोही गीतका सर्जक लय सिर्जना गर्नुभएका ध्रुव राजा धिताल हाम्रो सम्पर्कमा हुनुहुन्छ, हामीसँग हुनुहुन्छ। उहाँहरूसँग यो गीत सङ्गीतको बारेमा छोटो मिठो कुराकानी गर्नको लागि हामी उपस्थित भएका छौँ। तपाईँले आफआफ्नो स्थानबाट कार्यक्रम हेरेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न हार्दिक अनुरोध गर्दै कार्यक्रमलाई हामी अगाडि बढाउन गइरहेका छौँ। तिनैजनालाई स्वागत छ कार्यक्रममा।
नमस्ते अनि धन्यवाद।
नमस्कार अनि धेरै धेरै धन्यवाद।
हजुर, कस्तो भइरहेको छ त? भर्खरै यो अमिलो अम्चुरा भन्ने गीतको लोकार्पण होइन विमोचन कार्यक्रम सम्पन्न भएको छ। यो गीतको बारेमा बताइदिनुहोस् न। लोकदोहोरी गायिका मिरा गिरीबाट सुरु गरौँ।
वही भन्नै पर्दा यो गीत चाहिँ भर्खर अब आजबाट बजारमा आयो। यो गीत अब भनिहालेँ, म पूर्वेली हो, पश्चिमको गीत गाएको छु। अब यो गीत चाहिँ अमिलो अम्चुर भनेपछि कतिपयले बुझ्नु भएको छैन होइन। यसलाई चाहिँ पश्चिमतिर आँप काटेर सुकाएको चानालाई अम्चुर भनिँदो रहेछ। त्यो मैले पनि भर्खरै, म पनि भर्खर विज्ञ भएको, अनभिज्ञ नै थिएँ। म पूर्वेली तर पश्चिमेली गायकसँग गीत गाउन पाएको छु। त्यो पनि आफैमा एकदम चर्चित गायक अनि मान्छे त मोडल हुने खालकै हो, अलि हुनुहुन्न, राम्रो मान्छेसँग गीत गाउन पाएको छु, एकदम आशा लागेको छ। चर्चित गायक नेत्र भण्डारीज्यूसँग गाउन पाएको छु, एकदम खुसी लागेको छ मलाई। खरबारीमा त्यसै गरी धेरै गीतहरू थिए मेरा। खरबारी गीतदेखि पछिल्लो समयमा रामजी खाँड दाइ र मैले गाएको लट्ठेबारी तिम्रो मायालेसम्म आउँदा धेरै माया पाएको छु र यो गीतले अझै धेरै माया पाउँछ भन्ने आशा गरेर राखेको छु। अनि यो गीत चाहिँ मेरो आफ्नै युट्युब च्यानलबाट पनि आउँदैछ। अघि दाइले भनिसक्नुभयो, यो गीत हेरेर लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब गरिदिनु होला। यो मेरो आफ्नै युट्युब च्यानल, बाँकी हाम्रो गायकज्यूले भन्नुहुन्छ।
हजुर, पक्कै पनि यो गीतको एकदमै सफलताको शुभकामना दिन चाहन्छौँ। यति बेला देश तथा विदेशबाट हेर्नुहुने सम्पूर्ण नेपाली दर्शक महानुभावहरूले पनि अवश्य पनि हेर्नुहुनेछ, मनन गर्नुहुनेछ र धेरैभन्दा धेरैले हेर्नुहुनेछ, सुन्नुहुनेछ भन्ने अपेक्षामा पनि हामी रहन्छौँ। अब हामी लोकदोहोरी गायक नेत्र भण्डारीतर्फ लाग्दैछौँ। यो गीतको बारेमा अलिकति बताइदिनुहोस् न, कस्तो गीत बनेको छ यो समग्रमा?
फेरि पनि हृदयदेखि धेरै धन्यवाद मेरो अत्यन्तै आदरणीय सम्माननीय दाइलाई। र यति बेला जो जसले यो कार्यक्रम हेरिराख्नु भएको छ, जसले नेपाली लोकदोहोरी क्षेत्रलाई अन्तर्मनदेखि माया गर्नुहुन्छ, तमाम तमाम सम्पूर्ण दर्शकहरूलाई फेरि पनि मेरो साङ्गीतिक अभिवादन, नमस्कार। गीतको विषयमा भन्नुपर्दा पछिल्लो समयमा लोकदोहोरीले फेरि एक प्रकारको मौलिकता बोकेर जब बजारमा आउने क्रम बढ्दै गयो, त्यही क्रम अनुसार नै हामीले पनि केही नयाँ चिज गरौँ न त भन्ने तरिकाले मैले धेरै त्यो खास लोकदोहोरीको त्यो अगाडिको भागलाई थेगो भन्ने गरिन्छ होइन, त्यो एउटा टाइटल के खोज्ने भन्दाखेरि निकै कोसिस गरेर अमिलो अम्चुर भनेपछि एउटा टिपिकल वर्ड जस्तो हुन त यो खास धेरै ठाउँमा बुझिँदैन यो शब्दलाई।
हजुर हजुर
मिरा बहिनीले यसको बारेमा केही प्रश्न पारिसक्नु भएको छ। अमिलो अम्चुर भनेको आँप काँचो हुने सिजनमा त्यसलाई काटेर चाना सुकाएर राखेपछि त्यसलाई पछि चाहिँ अब अमिलोको लागि कतै प्रयोग गर्न सकिने त्यो अमिलो अम्चुर भन्ने एउटा वर्ड हो टिपिकल, विशेष मध्यपश्चिममा अलिक बढी प्रचलित शब्द पनि हो यो।
हजुर हजुर
यसकै विषयमा हामीले केही छलफल गऱ्यौँ। छलफल गरिसकेपछि मिरा बहिनीले पनि एउटा सहकार्य गर्न मन लागिरहेछ दाइ तपाईँसँग भन्ने कुरा भइरहेको बेला ल यस्तो त छ, के गर्ने त यो हुन्छ भनेर मैले बहिनीलाई यसको एउटा विषयवस्तु सुनाएँ। विषयवस्तु सुनाएपछि मन पऱ्यो।
हजुर
मन परेपछि यसलाई चाहिँ नेपाली लोकदोहोरी क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउँदै सफल अगाडि बढ्न सफल मेरो अत्यन्तै अब सँगै हुनुहुन्छ मामा साइनोले, हामी अत्यन्तै मित्रवत व्यवहारमा अगाडि बढिरहेका छौँ विगत एक दशकदेखि।
हजुर
मामाका थुप्रै सिर्जनाहरू मैले गाउने अवसर पाएको छु। कतिले केही चर्चा कमाउन सफल भए, कति त्यत्तिकै गुमनामै भए पनि सके, कति भिडियो गरेर कम्पनी पनि भागेर गए। हाम्रा धेरै पीडाहरू छन् होइन।
हजुर हजुर
स्याउलाइदिउँ केरा भन्ने गीतले नेपाली लोकदोहोरी क्षेत्रमा कोही एउटा सर्जक छ, कोही एउटा गायक छ भन्ने एक प्रकारको हामीलाई थोरै सहयोग गरेको थियो। र पछिल्लो समयमा फेरि हाम्रो त्यही सहकार्य रमेश विजी दाई, वरिष्ठ गीतकार रमेश विजी दाईकै शब्द सिर्जना, ध्रुवराज धितालको लय अनि मिरा बहिनी मेरो आवाज फेरि हामीले एक प्रकारको सहकार्य गर्ने अवसर पायौँ। र मामासँग मैले बसेर ल मामा यस्तो छ, यसको लागि कस्तो खालको यो यसले कस्तो खालको मेलोडी माग्छ त होला त। अब तपाईँ सङ्गीतकार भइसकेपछि होइन, मैले थेगो बनाइसकेपछि मामासँग सरसल्लाह भयो र सरसल्लाह गर्दै गर्दाखेरि यसले अन्तत मूर्त रूप लियो नि जब गीतले, हामीलाई सुन्दाखेरि मजा आयो।
हजुर, तपाईँले थेगो बनाइसकेपछि होइन? हजुर
त्यसपछि यसको एरेन्जमेन्ट, रेकर्डिङ सेकर्डिङ सबै गर्दाखेरि र अन्तिममा आइसक्दा भिडियोसम्म पुग्दाखेरि निकै आशावादी पनि भयो हामी, काम अत्यन्तै उत्कृष्ट पनि भयो। र आज तपाईँहरू सबैको अपार माया, तपाईँहरूको अपार साथ, हाम्रो निम्तोलाई स्वीकारेर हाम्रो दुःखलाई दुःख नमानेर पालिदिनु भयो र हजुरहरूको साथले, हजुरहरूको मायाले, हजुरहरूको सहयोगले पक्कै पनि यो गीतले सफलता पाउनेछ। हामी सुरुवातमै छौँ, भर्खर उम्रिएको मात्रै छ।
हजुर हजुर
यो बढेर हाँगाबिँगा फैलाएर त्यसपछि फुलेर फल्ने यो तपाईँहरूकै हात र जतिले यो कार्यक्रम हेरिराख्नु भएको छ, जतिले लोकदोहोरीलाई माया गर्नुहुन्छ, सम्पूर्ण दर्शकहरूको हातमा छ र गीत समग्रमा राम्रो बनेको छ। हामीलाई आफ्नो सृजना, आफ्नो काम पक्कै पनि राम्रो लाग्छ, तर हामीलाई विश्वास छ जो जतिले हेर्नुहुन्छ तपाईँहरू सबैलाई मनपर्नेछ भन्ने लाग्छ मलाई।
हजुर, पक्कै पनि तपाईँले भनेअनुसार पनि यो गीत धेरैले मन पराउनु हुनेछ, सबैको मन मनमा मुख मुखमा झुन्डिनेछ, सबैले यो गीतको बारेमा पुकार गर्नुहुनेछ र एकदमै सफलता हासिल गर्नेछ भन्ने कामना पनि हामी गर्न चाहन्छौँ। अब हामी जुन गीतको लय सिर्जना गर्नुभयो ध्रुव राजा धिताल हाम्रो साथमै हुनुहुन्छ होइन, यो गीतको मेलोडी बनाउन कतिको समय लाग्यो, कति गाह्रो भयो, सजिलो भयो, कसरी बनाउनु भयो यो?
सर्वप्रथम त मेरो पनि सम्पूर्ण दर्शकमा नमस्कार छ। अब अमिलो अम्चुरोको सन्दर्भमा कुरा गर्दाखेरि जब चाहिँ यो अमिलो अम्चुरो भन्ने एउटा किसिमको कन्सेप्ट नेत्र भण्डारीज्यूले सुनाउनु भयो, मलाई एकदम छोयो कि त्यो भनेको विशेष गरी हाम्रो मौलिक संस्कृति आज विशेष गरी अघि उहाँले भन्नु पनि भयो, मध्यपश्चिमको विशेष त्यसलाई विशेष परिकारको रूपमा पनि लिन सकिन्छ हामीले, किनभने त्यसले एकदमै त्यसको स्वाद भनेको तपाईँको यस्तो हुन्छ चट्ट होइन, त्यो कुनै अर्को कुनै अमिलो कुनै अर्को कुनै कागती कसैले पनि त्यसलाई चाहिँ छुन सक्दैन कि, त्यो एकदम विशेष प्रकारको हुन्छ आफैमा।
हजुर हजुर
र त्यो शब्द पनि एकदमै अमिलो अम्चुरो भन्ने मलाई एकदम मन पर्यो। मन परिसकेपछि ल काम गर्नुपर्छ मामा भनेर उहाँले भनिसकेपछि त्यो जब मलाई त्यसले छोइसकेपछि त्यसलाई काम गर्दाखेरि मलाई पनि अलिकति छुट्टै छुट्टै किसिमको एउटा ऊर्जा आयो होइन। त्यो ऊर्जा आइसकेपछि हामीले भान्जा र म सँगै बसेर हार्मोनियममा यसो हामीले नटहरू हेर्दै थिएँ मैले, यसलाई चाहिँ सकेसम्म अलिकति यो थेगो नै टिपिकल छ होइन, यो थेगो नै टिपिकल भएकोले यसलाई टिपिकल नै गर्नुपर्छ, हामीले हाम्रो जनमानसमा भिज्ने खालको हामीले बनाउनुपर्छ भन्ने मैले त्यो कन्सेप्ट अनुसार गाइडेड भएर मैले चाहिँ त्यसका नटहरूलाई अलि सरलता दिने प्रयत्न गरेँ र अन्तत राम्रो बन्यो। मलाई पनि एकदमै मनपर्ने मेलोडी हो। मैले आफैले गरेका धेरै सिर्जनाहरूमध्येमा एकदमै राम्रो लागेको चट्ट छुने खालको मेलोडी मैले बनाउने प्रयास गरेको छु। र यो गीत अब भनिहाल्नुभयो मिरा बहिनी पूर्वेली भए पनि एउटा होइन राम्रो गायिका हुनुहुन्छ, एउटा उदयमान गायिकाको रूपमा स्थापित हुँदै हुनुहुन्छ होइन। बहिनीले आफ्नो युट्युब च्यानलबाट, नयाँ युट्युब च्यानलबाट चाहिँ यसलाई अपलोड गर्दै हुनुहुन्छ अथवा रिलिज गर्दै हुनुहुन्छ। र सम्पूर्ण दर्शकहरूलाई मैले यो गीत हेरेर सुनेर उहाँको युट्युब च्यानललाई पनि लाइक सब्सक्राइब चाहिँ गरिदिनु होला भनेर भन्न चाहन्छु। अब नेत्र भण्डारीको कुरै गर्नु परेन होइन, उहाँ त बोल्ड आवाजको चाहिँ धनी हो, मैले पहिलेदेखि उहाँलाई भन्ने गरेको छु।
हजुर
र जे होस् हाम्रो सहकार्य राम्रो हुन्छ होला भन्ने मैले फापेको पनि छ, मैले आशा पनि लिएको छु यो गीतबाट धेरै दर्शकहरूको माया हामी पाउनेछौँ।
फापेको पनि छ होइन? हजुर, जुन तपाईँले ध्रुव राजा धितालले बनाउनुभएका धेरै गीतहरूमा नेत्र भण्डारीको पनि आवाज सजिएका छन् होइन, स्याउले दिउँ के केरा लगायत धेरै गीतहरूमा र धेरै चर्चा कमाएका गीत सङ्गीतको रूपमा पनि हामीले पाउँछौँ। यो गीतलाई कस्तो अपेक्षा गर्नुभएको छ?
यो गीतको बारेमा विशेष त मैले भनी पनि सकेँ होइन, यो एकदमै टिपिकल छ र हाम्रो जनजीवनमा झुन्डिने खालको शब्द पनि हो। कतिपयले यति भनिसकेपछि बुझि पनि सक्नुभएको छ, अम्चुरोको अब परिभाषा धेरै गरिराख्नु हामीले पर्दैन होइन, आँपको कुनै प्रकार हो भन्ने तरिकाले पनि बुझिहाल्नुहुन्छ, त्यो ठुलो कुरा भएन होइन।
हजुर
कतिपय टिपिकल कुराहरू तपाईँको लोकालिटी अनुसार फरक पर्ने हो होइन, त्यो आँपको अम्चुरो अन्य ठाउँमा पनि बन्छ तर त्यसलाई अरू कुनै नामले चाहिँ परिचित हुनसक्छ। त्यो हिसाबले गर्दाखेरि यो गीत भनेको एकदमै टिपिकल छ, एकदमै यसको मेलोडी पनि टिपिकल छ, शब्द यसमा झन् अब हामीले के अरे हाम्रो आदरणीय अग्रज दाई रमेश बिजी दाईले लेख्नु भएको छ, उहाँको त अब हामीले केही भन्नै पर्दैन उहाँलाई होइन, उहाँको हामीले नामै काफी छ
नामै काफी छ।
हजुर हजुर
उहाँको। उहाँले यति सरल लेख्नु भएको छ, यति सरलता दिनुभएको छ त्यो शब्दहरूले, र यो सम्पूर्ण गीतले र यो सम्पूर्ण टिमले चाहिँ जे होस् यो टिमलाई दर्शकहरूले माया गरिदिनु हुनेछ भन्ने मेरो अपेक्षा छ।
हजुर, पक्कै पनि तपाईँले भने बमोजिम होइन, तपाईँको जुन लय सिर्जना बनेको छ र शब्दमा हालचालै मात्रै होइन, नवनिर्वाचित राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय अध्यक्ष पदमा निर्वाचित हुनुभएको छ रमेश विजी, उहाँको शब्द लेखिएको छ होइन, र सम्भवतः उहाँ अध्यक्ष भइसकेपछि बजारमा आउने गीत सङ्गीतको रूपमा यो पहिलो पनि होला संयोग।
एकदम
र आज हामीले विमोचन कार्यक्रममा पनि उहाँकै प्रमुख आतिथ्यमा होइन
सायद
हजुर
यो कार्यक्रम पनि सम्पन्न गरेका छौँ। अब हामी मिरा गिरीतर्फ हामी लाग्छौँ एकछिन होइन। तपाईँले धेरै गीतहरू गाउनुभयो, हुन आफैले पनि परिचित पूर्वेली भएर पश्चिमेली गीतहरू गाएकी छु भनी भनिरहनु भएको छ, धेरै दर्शकले रुचाउनु भएको छ होइन।
एकदम।
यो गीत गर्ने यो जुन संयोग कसरी मिल्यो नेत्र भण्डारीसँग अनि ध्रुवराजा धिताल अनि रमेश विजीसँग?
यो चाहिँ एकदम अनौठै छ। अब मैले हुन त मैले भनिसकेँ म पूर्वेली मान्छे होइन, गीतहरू मैले पूर्वेली नै गाउनुपर्छ भन्ने त छैन, जहाँको आफूलाई जहाँको सुट हुन्छ त्यहाँको गाउने हो। मलाई लाग्छ मैले धेरै गीतहरू पश्चिमेली नै गाएको छु, पूर्वेली गीतहरू पनि गाएको छु, तर यो गीत गाउने माहौल चाहिँ कसरी मिल्यो भन्नुहुन्छ भने हामी नेत्र भण्डारी दाईसँग पनि म त्यति धेरै क्लोज थिएनौँ। हामी दाईलाई दोहोरी साँझै भेटेको भनौँ न, अरू ठाउँमा भेटे पनि यो कुराको लागि चाहिँ खास हामीले दोहोरीमै भेट भयो।
हजुर हजुर
मैले जुन अहिले हामी जहाँ छौँ दरबार घर स्थित, मैले यहीँ हो म काम गर्छु, यहीँ आउनु भएको थियो। त्यहाँ आउने क्रममा अनि कुरामा कुरा गर्दै जाँदाखेरि म नि एउटा गीत गर्नुपर्ने भन्ने कुरा आयो मेरो। अनि त्यसपछि उहाँले ओहो मसँग दुई तिनवटा गीत छ, म तिमीलाई पठाइदिन्छु, छान न त भन्नुभयो। अनि पठाइदिनु भयो। उहाँले दुई तिनवटै पठाउनु भएको थियो, तर मलाई यही चाहिँ मन पऱ्यो, यो राम्रो लाग्यो, हुन्छ यो गीत चाहिँ गरौँ न त। अनि यो गीत फेरि मैले धेरै अगाडि नै पाएको हो, हामीले है अगाडि नै गर्नुपर्ने गीत हो, अलिकति म नि व्यस्त भएको कारणले गर्दा गर्न पाएको थिइनँ। अनि पछि गीत भयो, भएपछि उहाँले आफैले लय बनाउनु भएको थियो क्यारे पहिले होइन, पहिला बनाउनु भएको थियो।
पहिले
अनि मैले अलि अलि एक्स्ट्रा खालकै बनाऊँ न त, थेगो अनुसारकै लय होस् न त भने, अनि उहाँले फेरि उहाँलाई दिनुभएछ। अनि उहाँले एकदम मिठो लय गरिदिनु भयो। अनि शब्दको लागि चाहिँ मैले रमेश दाईलाई छानेको, मलाई एकदम मनपर्ने दाई रमेश दाईले राम्रो शब्दहरू गर्नुहुन्छ, राम्रो बनाउनुहुन्छ होइन, दाईको शब्दहरूमा धेरै गीतहरू राम्रो भएको छन्। अनि दाईसँग पनि काम गर्ने मन चाहेको थियो, अनि यही गीतमा जुर्यो एकदम।
हजुर, त्यसरी संयोग मिल्यो होइन, जसले गीत पनि उत्कृष्ट बनेको छ।
अनि टिमवर्क भयौँ हामीहरू एकदम।
पक्कै पनि दर्शक महानुभावहरूले यदि हेर्नुभएको छैन, सुन्नुभएको छैन भने अवश्य पनि हेर्नुहोला, सुन्नुहोला, सुनाउनुहोला, देखाउनुहोला सबैलाई भन्न हामी आग्रह गर्न पनि चाहन्छौँ। नेत्र भण्डारीज्यू, तपाईँले धेरै चर्चित गायिकाहरूसँग पनि स्वरको हिसाबले होइन काम गरिसक्नु भएको छ, स्वर सजाइसक्नु भएको छ। अहिले मिरा गिरीसँग गाउँदाखेरिको यो महसुस अनुभव कस्तो रहेको छ?
नयाँ मान्छेसँग गाउँ।
पक्कै पनि अब मिरा बहिनीले अघि नै आफैले जानकारी गराइसक्नु भएको छ, म पूर्वेली हो, पश्चिमी गीतहरू पूर्वेली भएर पनि पश्चिमी गीत गाउने रहर गर्छु। मलाई के लाग्छ भने हामी कलाकार हौँ समग्रमा, गीत हामी पश्चिमको मान्छे काठमाडौँमा आएर थुप्रै वर्ष दोहोरी साँझमा गर्ने क्रममा पहिले त लगभग 50% भन्दा पनि बढी जस्तो काठी गीतहरू गाउनु पर्थ्यो हामीले होइन।
हजुर हजुर
तर त्यो कुराले केही असर गर्दैन जस्तो लाग्छ मलाई। मलाई डर चाहिँ थियो मिरा बहिनीसँग काम गर्दाखेरि, अब उसले आफैले म पूर्वेली हो, पूर्वेली टाइपको मेलोडी भए मलाई सुट गर्थ्यो भन्ने त्यो आफै अलिकति नर्भसनेस टाइपको अलिकति डराइरहेको अवस्थामा कति त्यो पश्चिमी टोन नआइदिएर गायकीमा केही हुने हो कि जस्तो लागिरहेको थियो। तर हामीले सिकायौँ उसलाई त्यो लिने तरिकाहरू होइन, खिट्का लिने गाउने तरिकाहरू। उसले गाइसकेपछि म ढुक्क भएँ,
हजुर
एकदम राम्रो तरिकाले गाइन् बहिनीले। त्यति भइसकेपछि मलाई अब अडियो निर्माण भइसकेपछि भिडियोको कुरा आयो, अब भिडियो कस्तो बन्ला के बन्ला भन्ने एक प्रकारको कौतूहलता थियो। अब नेपाली बजारमा अहिले यो सबैलाई जानकारी भएकै कुरा हो, अलिकति एक्सपेन्सिभ भिडियोहरू, अलिकति बढी खर्च हुने भिडियोहरू बनिरहेछन् होइन।
हजुर हजुर हजुर
त्यही क्रममा अनि हामीले छलफल गऱ्यौँ, अब यो दिनकै गरिने काम होइन, होइन, वर्षमा 6 महिनामा गरिने काम हो, एउटा उत्कृष्ट काम गरौँ न त भन्ने कुरा भएपछि सरसल्लाह भयो। सरसल्लाह हुँदै गएपछि कामहरू बन्दै गए, गर्दै गरियो। र मिरा बहिनीसँग एउटा सहकार्य गर्ने मलाई पनि जुन अवसर मिल्यो बहिनीसँग, जस्तो हाम्रो सबै टिमसँग, म एकदम खुसी छु र मलाई विश्वास छ बहिनीसँगको सहकार्यले पनि नेपाली लोकदोहोरी क्षेत्रको अर्को एक खुट्किलो हामी सबैलाई चढाउनेछ।
हजुर हजुर
एकदम रमाइलो महसुस गर्दै काम सम्पन्न गरेका छौँ।
हजुर, एकदमै सन्तुष्टिका साथ यो गीत बनेको छ समग्रमा।
एकदम एकदम एकदम।
र लगानीको हिसाबमा जाऊँ होइन, मिरा गिरीले लगानी गर्नुभएको छ, सँगसँगै यो गीतमा अलिकति रिस्क पनि छ होइन, किनकि आफ्नै युट्युब च्यानल, नयाँ युट्युब च्यानल लोकदोहोरी गायिका मिरा गिरीको नामबाट तपाईँले युट्युब च्यानल मार्फत यो गीत बजारमा उपलब्ध गराउनु भएको छ, कस्तो महसुस गर्नुभएको छ?
हजुर। अब यो त धेरै रिस्क, ठुलै रिस्क चाहिँ हो होइन। अब धेरै खर्चै गरेर गरेको छ, अब भिडियो पनि राम्रै गरेको छु जहाँसम्म लाग्छ होइन। अहिले जुन बजारमा चलिरहेको छ नि त्यही अनुसारले गरिएको छ।
यहाँहरूले माया गर्नुहुन्छ, माया गरिदिनु होला होइन। अब गीत राम्रो छ, गीत राम्रो भएर पनि मेरो गीतको आशले पनि मैले आफ्नो युट्युब च्यानल खोलेको हो। योभन्दा अगाडि खोलेको थिएन युट्युब च्यानल, नयाँ खोलेको हो। यहाँहरूको माया एकदम मायाको अपेक्षा गर्न चाहन्छु। यहाँहरूकै हातमा छ जे गर्नुपर्ने होइन।
हजुर, पक्कै पनि दर्शक महानुभावहरूले मनन गर्नुहुनेछ। यो एकदमै नयाँ युट्युब च्यानल पनि हो मिरा गिरीको, र यो च्यानललाई तपाईँले लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर सेयर गरेर पनि साथ दिनुहुनेछ भन्ने अपेक्षामा पनि हामी रहन्छौँ। र अब यो गीत सर्जक पनि यहीँ हुनुहुन्छ होइन, रमेश बिज्यूज्यू पनि भर्खरै जानुभएको छ र यति बेला अब गायक गायिका पनि यहीँ हुनुहुन्छ। यो गीत एक एक टुक्का हामी दर्शक महानुभावलाई यति बेलाको आवाजमा हामी सुन्छौँ।
पक्कै पनि मिरा बहिनीबाट सुनौँ न होइन। पहिला लेडिजको कोकिल घण्टा आवाज सुनेपछि बल्ल हामीलाई अलिकति जोस आउन सक्छ।
होइन, हजुरको हजुरको हजुर
ठिक छ, मामा यही हुनुहुन्छ, हामी माम मान्छे छौँ, तिमी एक्लै बहिनी एक्लै हुनुहुन्छ होइन।
हुन्छ हुन्छ।
यो अगाडिको शब्द त्यो हामीलाई पनि अत्यन्तै मन परेको शब्द हो। हे हेर्छु होइन मै पर्छु दङ्ग,
हे हेर्छु होइन मै पर्छु दङ्ग,
रूप छैन कि धन छैन मसँग, अमिलो अम्चुर, यति माया गर्दा नि वास्तै छैन बरै, भन्देऊ सानो म केमा कम छु र, यति माया गर्दा नि वास्तै छैन बरै, भन्देऊ सानो म केमा कम छु र, हे भन्देऊ सानो म केमा कम छु र।
छुनी गाँठे चिटिकै म हेर्दा, ए छुनी गाँठे चिटिकै म हेर्दा, दुख्छ नि मन फिटिकै नहेर्दा, अमिलो अम्चुरा यति माया गर्दा नि वास्तै छैन बरै, भन्देऊ सानो म केमा कम छु र, यति माया गर्दा नि वास्तै छैन बरै, भन्देऊ सानो म केमा कम छु र, ए भन्देऊ सानो म केमा कम छु र।
छ यति माया गर्दा नि वास्तै छैन बरै, भन्देऊ सानो म केमा कम छु र, भन्देऊ सानो म केमा कम छु र।
हजुर, धेरै धेरै धन्यवाद छ तिनैजनालाई।
Thank you.
यो गीत सङ्गीतको एकदमै सफलताको शुभकामना पनि दिन चाहन्छौँ। र अब हामी भिडियो पक्ष पनि अलिकति कुरा गरौँ होइन। भिडियो जुन बनेको छ होइन, तपाईँलाई कस्तो लागिरहेको छ, कस्तो महसुस भइरहेको छ? लगानी पनि ठुलो गर्नुभएको छ होइन। पछिल्लो समयमा नेपाली गीत सङ्गीतमा लगानी धेरै हुन्छ, तर जुन पाउनुपर्ने फिडब्याक अलिकति कम हुन्छ, कसरी हेर्नु भएको छ?
बोलिदिनुहोस् हजुर।
खास त्यही भन्ने गरिन्छ नि, अब कर्म गर्नु फलको आश नगर्नु भने जस्तै अब गीत एउटा आशा लाग्दो अडियो बनिसकेपछि पक्कै भिडियोमा पनि अलिकति राम्रै लगानी राम्रै तरिकाले गर्नु पर्यो भन्ने तरिकाले पछिल्लो समयमा अत्यन्तै लोकप्रिय र अत्यन्तै सफल नायक, निर्देशक, कोरियोग्राफर सुनिल छेत्रीजीसँग हाम्रो भेटघाट भयो र हामीले उहाँलाई गीत सुनायौँ। गीत सुनाएपछि उहाँले ओके गर्नुभयो र हामीले सुनेका थियौँ ऊ लोकदोहोरीबाट आए पनि, तर विशेष त लोकदोहोरीभन्दा फरक विधाबाट आएको मान्छे अथवा इन्डियाको डिआइडीको पार्टिसिपेन्ट एउटा होइन, अब यस्तो खालको गीतहरू गर्छै गर्दैन भन्ने कुराहरू पनि आइरहेको थियो। तर हामीले डाइरेक्टली उहाँलाई भेटेपछि गीत सुनाउँदा उहाँले मन पार्नुभयो। मन पारिसकेपछि अब हामीलाई एउटा डर थियो, उहाँसँग त हामी नयाँ छौँ, हामीसँग उहाँ पनि नयाँ हुनुहुन्छ होइन। अब लगानीको हिसाबले त्यत्रो छ, कामको हिसाबले के हुने हो भोलि होइन, त्यसको अब प्रतिफल कस्तो निस्किने हो, कस्तो भिडियो निर्माण हुने हो भन्ने एक प्रकारको डर त्रास पनि थियो हामीसँग। तर उहाँसँग हामी दुई चार दिन भेट्दै गर्दा उहाँको कन्सेप्टहरू त्यो पछि भिडियो गर्दै गर्दा भिडियोमा चाहिँ उहाँले त्यो आफ्नो बौद्धिकतालाई जुन प्रयोग गर्नुभयो नि, त्यसपछि हामी अलिकति अझै विश्वस्त भयौँ, पक्कै पनि काम राम्रो बन्छ भनेर। र फाइनल अन्तिममा जस हामीले भिडियो हेरिसकेपछि अत्यन्तै सन्तुष्ट छौँ हामी, राम्रो बनेको छ।